डेभलपमेन्ट।
नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्दछौँ र खास गरिकन अहिले व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, अर्थात् मुलुक र जनताले चाहेको समृद्धिको सपना मुलुकले चाहिँ साकार गर्न सकेको छैन, त्यो लक्ष्य चाहिँ प्राप्त भइराखेको छैन भन्ने चौतर्फी चाहिँ अहिले चाहिँ प्रश्नहरू उठिराखेका छन् र सडकमा यति बेला उठिराखेका एकथरी आवाजहरूलाई पनि यसैसँग जोडिएर हेरिएको अवस्था छ। नेपालको समृद्धिमा जुन हिसाबले सम्भावनाहरू छन्, प्रकृतिले जुन किसिमका चाहिँ हामीलाई चाहिँ सम्भावनाहरू दिएका छन्, त्यो हिसाबले हामीले किन प्रगति गर्न सकेनौँ? हामीसँगैका हाम्रा छिमेकी देशहरू, उत्तरको छिमेकी चीन र दक्षिणको छिमेकी भारत यति बेला विश्व मानचित्रमा प्रतिस्पर्धा गरिराखेको अवस्था छ। आज मूलभूत रूपमा मुलुकको आर्थिक पाटोमा हामीले कहाँनिर चाहिँ कमजोरी गरेका छौँ, कमजोरी भएको छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ र के नेपाल पनि त्यो दौडमा अगाडि आउन सक्छ, त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा पूर्व सांसद समेत रहनुभएका दिव्यमणि राजभण्डारीज्यू हुनुहुन्छ। हार्दिक स्वागत गर्दछु सर, एकदमै
धन्यवाद।
आराम हुनुहुन्छ
ठिकै छु भन्नु पर्यो। अब बुढेसकालले गर्दा अलिअलि यताउता रोग त भइरहेको छ,
सर? एकदमै एउटा प्रश्न चाहिँ यहाँलाई गर्नै पर्छ होला, जस्तो अब यसपालिको पार्लियामेन्टमा तपाईँ हुनुहुन्न, अब अहिले हाउसमा यति बेला ठ्याक्कै बजेटमाथि जुन किसिमको चाहिँ छलफल भइराखेको छ, त्यहाँ प्रतिपक्ष दलहरूले गरिराख्नु भएको विरोध एकातिर छँदैछ, तर सत्ता पक्षमै रहेका माननीयज्यूहरूले जसरी बजेट खालि चाहिँ 4-5वटा चाहिँ जिल्लामा खनाइयो होइन, त्यो चाहिँ जनताको ट्याक्सलाई चाहिँ एकत्रित एउटा बास्केटबाट निकालेर एक ठाउँमा मात्रै लगेर गरिराखिएको अवस्था छ।
म छुइनँ।
यो बजेट जसरी विनियोजन गर्ने यो मोडल छ नि सर, यो विषयमा अलिकति सुनाउनु हजुरबाट।
हेर्नुहोस्, अब यो सम्बन्धीमा मलाई त्यति बोल्न कुरा गर्न मन त छैन, किनभने सम्बन्धित, यहाँ सुन्नुहोस् न, सम्बन्धित कुरा होइन, तर हामी कहाँ सधैँ यो प्रथा के छ भने चाहिँ हामी संसदमा हुँदाखेरि पनि अगाडि हुँदाखेरि पनि शक्तिशाली मन्त्रीहरू, चाहे प्रधानमन्त्री कुरा गरौँ, चाहे डिप्युटी प्राइम मिनिस्टरहरूको कुरा गरौँ, चाहे अर्थमन्त्रीका कुरा गरौँ, चाहे गृहमन्त्रीका गरौँ, शक्तिशाली मन्त्रीहरूले चाहिँ आफ्नो कन्स्टिट्युएन्सीहरूमा चाहिँ बेसी बजेट लैजाने प्रथा चाहिँ नेपालमा सधैँ चलिरहेको छ।
होइन, हिजो पार्लियामेन्टमा हुनुहुन्थ्यो, तपाईँ पनि आफ्ना योजनाहरू लिँदै जानुभयो होला नि। हजुर हजुर।
अब पहिलाभन्दा अहिले चाहिँ एक्सपोज बेसी हुन थाल्यो होइन। अब अहिले हिजो भर्खरकै कुरा गर्दाखेरि पनि हाम्रो कान्छाराम भाइले को कुरा निकाल्नुभयो होइन, मेरो जिल्लासँगैको, मेरो चाहिँ हाम्रो जनजाति भाइ हो होइन, त्यहाँदेखि उहाँको कुरा निकाल्नुभयो भने उहाँलाई पनि जुन तरिकाले चाहिँ रामेछापमा चाहिँ सहरी विकास मन्त्रालयको बजेट चाहिँ कम र अरू ठाउँमा चाहिँ बेसी भएको कुराको एउटा आक्रोश चाहिँ उहाँले भन्नुभएको छ। त्यहाँदेखि संसद यस्तो थलो हो, त्यहाँ चाहिँ पक्ष प्रतिपक्षको होइन चाहिँ आफूलाई लागेको कुरा, जुन जनताले भोग गर्न नपाएको कुरा, जनताको हितको कुरा चाहिँ सबैले सबले गर्नु सक्नु पाउनु पर्दछ, यो राख्छ। र अब यो निकालेको कुराहरूलाई सरकारको दायित्व हो कि व्याख्या गरिदिन एक, र काहीँ कमी कमजोरी छ भनेदेखि त्यसलाई चाहिँ एमेन्डमेन्ट पनि गर्नु पर्यो, गर्न पाउँदैन भन्ने त छैन, एमेन्डमेन्ट पनि गर्नु पर्यो। र जनताको निम्ति उठेका मान्यहरूले उठाएका आवाजहरूको निम्ति चाहिँ सत्य तथ्य पत्ता लगाएर चाहिँ यसलाई चाहिँ सच्याउनु पर्छ भन्ने चाहिँ मेरो धारणा छ।
जस्तो तपाईँ र म आज कुराकानी गर्दाखेरि अब मुलुकको समृद्धिको जो टपिकलाई अलिक ज्यादा हामी पक्रिने, आज त्यसमा केन्द्रित हुने हिसाबले कुराकानी गर्दै गर्दा यो केन्द्रीकृत रूपमा सरकारले जसरी बजेट चाहिँ त्यो विनियोजन गरेको छ, त्यो तस्बिरले त त्यति राम्रो सङ्केत त गर्दैन नि होइन?
होइन, त्यसो भन्नु मिल्दैन। हेर्नुहोस्, म चाहिँ तपाईँहरू यो समृद्धि समृद्धि भनेर कुरा गर्नुहुन्छ, म चाहिँ नेपाली जनता सबैले सानो केटाकेटीदेखि सब बुढाबुढी सब बुझ्ने भाषामा चाहिँ देश विकास भनेर भनौँ, विकासको कुरा गरौँ हो।
हजुर, होइन, अहिले सबैले गर्नुहुन्छ सामान्य प्रधान।
यो अहिलेको बजेटले चाहिँ विकासको कुराहरूलाई धेरै कुराहरू समेटेको छैन, खालि बेसी महत्त्वाकाङ्क्षी भयो कि, किन भनेदेखि सदैव केही नयाँ चिजहरू ल्याउने तर इम्प्लिमेन्टेसन हुन नसक्ने, बजेटको आकार ठुलो हुने, त्यो चाहिँ न राजस्व उठाउन सक्ने, न विदेशी सहयोग चाहिँ जुटाउन सक्ने, प्रयोग गर्नु सक्ने, कमिटमेन्ट भएका विदेशी लगानीका कुराहरू र विदेशी लोनका कुराहरू पनि सबै समेट्न नसक्ने र कार्यान्वयन पक्ष पनि गर्न नसक्ने, खर्च पनि गर्न नसक्ने। त्यसले गर्दाखेरि सधैँ चाहिँ आकार ठिक भएन, आकार ठिक भएन भन्ने छ। र अर्को ढिलासुस्तीको कुरा, अब तपाईँले अघि नै एउटा आक्रोशको कुरा निकाल्नुभयो।
हजुर।
अर्को आक्रोशको यसमा के देखिन्छ भनेदेखि चाहिँ सरकारले समयमा भुक्तानी नगरिदिने। एकातिर अहिले हेर्नुहोस्, लगानी गर्नु नसकेपछि यत्रो चाहिँ पैसा चाहिँ राष्ट्र ब्याङ्कले त तानेर बसिरहेको छ भनेदेखि अर्को सरकारले लगानी खर्च गर्न नसक्ने, लगानी गर्न नसक्ने, तपाईँको पेमेन्ट गरिदिनु नसक्ने, यो अवस्थाले गर्दाखेरि चाहिँ सधैँ अप्ठ्यारो स्थिति आइरहेको छ। त्यस कारणले गर्दाखेरि मान्छेहरूले भन्ने कुरा एउटा हो, तर के भनेदेखि केही हदसम्म सुदृढीकरण भइरहेकै छ, तर कतिपय ठाउँमा सधैँ अप्ठ्यारोपनाहरू देखिन्छ। त्यो अप्ठ्यारोपनाहरू चाहिँ पहिला पनि छ, अहिले पनि छ, भविष्यमा पनि केही क्षणसम्म भइरहेको छ जस्तो मलाई लाग्छ।
जस्तो अब यो विकासको कुरा यहाँले अब समृद्धि विकास होइन, विकासको कुरामा चाहिँ अब खास गरिकन हाम्रो देश हामी अहिले जुन जुन ठाउँमा छौँ त्यो चाहिँ जहाँ छौँ होइन, त्यो हामी जहाँ हुनुपर्थ्यो भनेर धेरैले सम्भावनाका हिसाबले धेरै सम्भावनाहरू थिए हामीसँग, तर त्यो सम्भावनालाई हामीले चाहिँ उचित ढङ्गले चाहिँ प्रयोग गर्न सकेनौँ, त्यसको चाहिँ युटिलाइज गर्न सकेनौँ। त्यो हिसाबले हामी पछि पऱ्यौँ, अर्थात् हाम्रो चाहिँ संरचनागत सुधार पनि त्यसरी चाहिँ हामीले गर्न सकेनौँ, जसका कारण चाहिँ आर्थिक फड्को मार्नुपर्ने ठाउँमा चाहिँ आज हामी चाहिँ मेन पावर अर्थात् मानिसहरूलाई चाहिँ आफ्ना नागरिकलाई चाहिँ निर्यात गर्नुपर्ने अवस्थामा पुग्यौँ, पुरै चाहिँ निर्यातमुखी चाहिँ अर्थतन्त्रमा चाहिँ परिणत भयौँ भन्ने कुरा छ नि त मान्ज्यू।
हेर्नुहोस्, अब यो मुख्य कुरा चाहिँ हाम्रो दुई चारवटा लङ टर्म पोलिसीहरू हामीले गर्दाखेरिको कुराहरूमा म तपाईँलाई इफेक्ट परेको कुरा मलाई लागेको के छ भने, हामी फ्री मार्केट इकोनोमीमा आयौँ होइन, वेस्टर्न कल्चर अनुसारको फ्री मार्केट इकोनोमिकमा हामी आयौँ, आर्थिक उदारीतन्त्र कतिपय ठाउँमा ठिक पनि भयो, कतिपय ठाउँमा हामीलाई बेफाइदा भएन।
हो हजुर,
त्यहाँदेखि मैले सुरुवातदेखि 1992देखि यो सबै हामीले जब कुराहरू गर्न थाल्यौँ, मैले के भनेदेखि let's go for innovative free market economy, के संरचनात्मक दृष्टिकोणले हामीलाई जुन कुरामा फाइदा हुन्छ त्यसमा हामी जाउँ। तपाईँलाई मैले भन्छु कि अरू चिज कतिमा फाइदा अहिले तपाईँको इम्प्लोइमेन्टको कुराहरूमा गर्नु हुँदाखेरि चाहिँ कतिपय इन्डस्ट्रिजहरू हामी कहाँ प्रोटेक्सन नपाएपछि बन्द हुनुपर्ने होइन।
कोल्याप्स भयो होइन।
आज डोनाल्ड ट्रम्पले आफ्नो अमेरिकाको इन्डस्ट्रीहरू प्रोटेक्सन गर्नको निम्ति उसले न WTO भन्छ न अरू कुरा भन्छ, उसले आफ्नो प्रोटेक्सनको कुरा गरिरहेको छ। कहाँ गयो त्यो होइन फ्री मार्केट इकोनोमीको कुरा? त्यस कारणले छ भनेदेखि अब हामी कहाँ दुरुपयोगको दृष्टिकोणले म दुईवटा सेक्टरको कुरा गर्छु, एउटा चाहिँ ब्याङ्किङ सेक्टर, एउटा इन्सुरेन्स सेक्टर। हेर्नु, यो दुइटै चिजमा म इन्भल्भ भएको हुनाले म तपाईँलाई भन्छु, अहिले सानो सहकारी संस्थादेखि तपाईँ ठुल्ठुलो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कहरू पनि एउटै परिवार एउटै समूहले सञ्चालन गरिरहेको छ। भन्नुहोस् त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि भएन भन्नुहोस् त? हामी चाहिँ समाजवाद र साम्यवादको कुरा गर्छौँ, तर बिजनेसको इन्टर गर्दाखेरि एउटा ब्याङ्किङ सेक्टरको कुरा र अहिले ब्याङ्किङ सेक्टरमा जुन तरिकाले हिजोसम्म मान्छेहरूले फाइदा उठायो होला, नाफा कमाउनु सक्यो होला, उन्नति गर्नु सके, जागिर पाए, सब चिज भयो, तर अहिले ब्याङ्किङ सेक्टरको हालत ठिक छैन होइन। त्यस कारण किनभनेदेखि हामीले फ्री मार्केट इकोनोमीको कुरामा चाहिँ सबै चाहिँ यस्ता प्रकारको गर्यो। अर्को चिज हामी कहाँ के भयो भनेदेखि
हजुर,
ठेकेदार पनि ब्याङ्क, ट्रेडर पनि ब्याङ्क, इन्डस्ट्रियलिस्ट पनि ब्याङ्क, टुरिज्म सेक्टर पनि ब्याङ्क, हाइड्रोवाला पनि ब्याङ्क। भन्नुहोस् त, यो आफ्नो छुट्टिनु पऱ्यो नि। र आजको दिनमा नेपालमा 25 वर्ष यता सबभन्दा माथि उँभो लागेको को छन् भनेदेखि जसको ब्याङ्कमा लगानी भएका छन्। ब्याङ्कमा लगानी भइसकेका मान्छेहरू अरू बिजनेसहरूमा पनि धेरै फस्टाउन थाले। त्यस कारण गर्दाखेरि यो लिमिटेड मान्छेलाई मात्रै बेनिफिट हुने कुरा भएन। अब त्यस्तै गरी तपाईँको इन्सुरेन्स त्यति ब्याङ्किङ जति ठुलो त होइन, तर इन्सुरेन्समा पनि के छ भनेदेखि सानो लघु इन्सुरेन्स पनि त्यही परिवारको छ भनेदेखि रिइन्सुरेन्स पनि त्यही परिवारको छ। भनिसकेपछि यो हामीसँग भएको यो फ्री मार्केट इकोनोमी, खुला अर्थतन्त्रको दुरुपयोगहरू यो भयो के, किन रेगुलेटर्सले राम्रो काम गर्नु सकेन।
एकदमै। यहाँले पार्लियामेन्टमा यो
त्यस कारणले मैले चाहिँ के लाग्छ भनेदेखि तपाईँलाई मैले यो दुईटा सेक्टरको मा देखिएका कमी कमजोरीहरूको बारेमा बताएँ।
मलाई थोरै
ल भन्नुहोस् तपाईँले पार्लियामेन्ट।
होइन, मलाई ठ्याक्कै यो सम्झना भयो, यहाँले पार्लियामेन्टमा पार्लियामेन्टेरियन अर्थात् माननीय हुँदा पनि व्यापारीलाई चाहिँ ब्याङ्कको सञ्चालक हुन दिनुहुन्न भनेर पनि आवाज उठाउनु भएको रहेछ होइन?
होइन, त्यो मभन्दा पहिला नै भएको थियो, मैले सञ्चालकको मात्र कुरा गरेँ होइन, सञ्चालकको होइन, म सञ्चालकको मात्र कुराहरू।
व्यापारिक घरानालाई नै नदिने।
मैले कुनै पनि व्यापारीहरू सांसद भइसकेपछि कुनै व्यापारमा संलग्न हुनु हुँदैन भनेको, ब्याङ्ककोमा मात्रै होइन। हेर्नु, गरिब जनताले तिरेको तिरोको केही हदसम्म त त्यो तपाईँको संसदले तलब त खाएको छ नि।
हजुर।
एउटा सेक्सन अफिसरले चाहिँ नेपाल सरकारको जागिर खाएपछि कुनै व्यवसाय गर्न पाउँदैन। त्यहाँ लगानी होला भिन्दै कुरा, उसको परिवार होला भिन्दै होला, तर आफू व्यवसाय गर्न पाउँदैन। भनिसकेपछि मेरो चाहिँ मान्यता के थियो भनेदेखि चाहिँ कुनै पनि व्यापारीहरू चाहिँ सांसद भएपछि व्यापार गर्न पाउँदैन। तर उनीहरूको यति इन्फ्लुएन्स बढ्यो, सांसद भएको मान्छेहरू सांसद भएर पनि व्यापारी पनि भए, विदेशको कन्सुल, फरेन देशको चाहिँ कन्सुल जनरल पनि भएर बसी आज पनि हेर्नु चाहिँ कति सांसदहरू चाहिँ आफ्नो काम सँगसँगै चाहिँ व्यापारको पनि एडभर्टिजमेन्ट्सहरू त थुप्रो फेसबुकमा मिडियाहरूमा आएको देखिन्छ। यो अनौठो कुरा नेपालमा मात्रै देखिन्छ के। वेस्टमिनिस्टर सिस्टम अथवा चाहिँ हाम्रो पार्लियामेन्ट्री सिस्टम मान्ने ठाउँहरूमा छ, जस्तो इन्डियामा पनि छ सब, तर के भनेदेखि बेलायतमा पनि छ, तपाईँको थाइल्यान्डमा पनि छ बिजनेस कम्युनिटीका मान्छेहरू पार्लियामेन्टमा, तर पार्लियामेन्टेरियन भइसकेपछि व्यापारको कुरा गर्दैन। मैले त्यही आदर्श मानेर जब म सांसद भएँ, सांसदको शपथ ग्रहण गर्नुभन्दा अगाडि चाहिँ मैले सब व्यापारबाट छोडेँ। के कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हुँदैन। तपाईँले जस्तो नेपालमा एउटा कुरा तपाईँले उठाउनु भएकोमा म भन्छु, नेपालको धेरै वकिलहरू चाहिँ सांसद हुनुभएको छ, धेरै वकिलहरू मन्त्री पनि हुनुभएको छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म, स्वर्गीय सुभाष नेवाङज्यू, उहाँ वकिल हुनुहुन्थ्यो, तर उहाँ जब सांसद हुनुभयो, राधेश्याम अधिकारीजी जब उहाँ चाहिँ सांसद हुनुभयो, यस्ता थुप्रो छ, उहाँहरू दुईजनाको मैले नाम लिएको, एउटा काङ्ग्रेसको एउटा एमालेको तर्फबाट। उहाँहरू चाहिँ सांसद भएपछि उहाँ लगायत अरू धेरै वकिलहरू सांसद भइसकेपछि उहाँहरूले पार्लियामेन्टमा के अरे उहाँहरूले कोर्टमा प्र्याक्टिस काम गर्नु भएन होइन। कतिजनाले त मन्त्री भइसकेपछि भएको कम्पनीबाटसम्म पनि आफ्नो राजीनामा गरे, हेर्नुहोस्, पार्टनरसिपबाट पनि भनी सकेपछि वकिललाई चाहिँ नैतिकताको आधारमा त्यो हुने, अनि अरू व्यवसायीहरूलाई चाहिँ त्यो नैतिकताको आधारमा नलाग्ने भनेर मैले यो आधारमा भनेको ब्याङ्क मात्र होइन, सबै कुनै पनि व्यवसाय संस्थाहरूमा, व्यवसाय मात्र होइन, एनजिओ आइएनजिओमा पनि। हेर्नु, तपाईँलाई म यो इक्जाम्पल दिन्छु। सोनिया गान्धी कुनै एउटा जब सांसद हुनुहुन्थ्यो, कुनै एउटा चाहिँ एनजिओ आइएनजिओमा उहाँ इन्भल्भ हुनुभएको देखियो, अनि उहाँको यो बाटोमा क्रिटिसिजम भयो, हेर्नुहोस्, व्यापक क्रिटिसिजम भइसकेपछि उहाँले तुरुन्त सांसदबाट राजीनामा गर्नुभएन। सांसदबाट उहाँले राजीनामा गर्नुभयो। राजीनामा गरिसकेपछि उहाँ फेरि गएर फेरि त्यो पदबाट चाहिँ उहाँले राजीनामा गर्नुभयो, अनि फेरि चुनाव लडेर आउनुभयो, फेरि इन्भल्भ हुनु भएन। तर हामी कहाँ त भन्नुहोस् न, कसैको सांसद भइरहेको छ, स्कुल चलाइरहेको छ, कोही मन्त्री भइरहेको छ, स्कुल चलाइरहेको छ, कलेज चलाइरहेको छ, व्यापार ठुल्ठुलो चलाइरहेको छ, ठुल्ठुलो पोलिटिकल नेता।
त्यसमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सम्भावना रहन्छ भन्ने नै हो हजुरको कि के हो, कि के कारण?
अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। आज तपाईँले मसँग इन्टरभ्यू लिँदाखेरि तपाईँको चाहिँ पर्सनल इन्ट्रेस्टको कुराहरू चाहिँ बेसी राख्नुभयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा भएन।
हजुर,
आज मैले तपाईँलाई राष्ट्रिय कुराहरूमा चाहिँ मेरो आफ्नो विचारहरू, मेरो इन्टरभ्यू तपाईँ लिइरहनु भएको छ। राष्ट्रिय कुराहरूमा गर्दाखेरि मैले मेरो पारिवारिक व्यापारको कुरा गरेर घुमाउरो पराले चाहिँ मैले के कुराहरू राखेँ भनेदेखि हिजो कान्छा लामालाई दोष लाए जस्तो उसको ठेक्का चाहिँ तोडिदियो, त्यस कारणले चाहिँ हल्ला गर्यो भन्ने जस्तो आउँदैन।
एकदमै
त्यस कारणले गर्दाखेरि एउटा कुरा होइन, मैले ब्यालेन्सिङ तरिकाले तपाईँलाई मैले भनेको कि हामी राजनीतिमा उत्रिसकेपछि, एकचोटि सांसद भइसकेपछि, पार्टीको मान्छेहरू भइसकेपछि हामीले नैतिकताको कुरामा चाहिँ जिम्मेवारी हुनुपर्छ।
सर। यो अब अहिले मुख्य सबैको चासोको विषय नै चाहिँ मुलुकको विकास, दीर्घकालीन विकास होइन, तपाईँको चाहिँ एउटा विकास हुनुपर्छ, त्यसका लागि चाहिँ आयातको चाहिँ आयात बढ्नुपर्छ, अनि निर्यात जुन किसिमको व्यापार घाटा छ त्यो चाहिँ कम हुनुपर्छ, अनि चाहिँ देशमै चाहिँ रोजगारीका अवसरहरू चाहिँ रोजगारीका अवसरहरू चाहिँ सिर्जना हुनुपर्छ भन्ने हिसाबको जुन किसिमको व्याख्या छ। तर यो अब यो एक किसिमको चाहिँ एउटा बुझाइ त होला, तर यसलाई त एकदमै तपाईँको चाहिँ ढाँचागत रूपमा एकदमै चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ एकदमै लामो चाहिँ दीर्घकालीन रूपमा योजनाहरू नै बनाएर लानुपर्ने होला। त्यो दिशामा मुलुकलाई एउटा समृद्ध बनाउने अर्थात् विकासको यात्रामा चाहिँ अगाडि लानको लागि अहिले नेपालमा जुन किसिमका चाहिँ नीतिगत रूपमा हामी आइराखेका छौँ, हाम्रा जुन किसिमका नीति योजनाहरू छन्, सरकारका कार्यक्रमहरू छन्, त्यो कति चाहिँ आशावादी खालका छन्?
हेर्नुहोस्, के भएको थियो भनेदेखि हाम्रो क्लोज इकोनोमी, प्रोटेक्टेड इकोनोमीको कासमा चलिरहेको बेलामा जब चाइनामा डेङ स्याओपिङले फ्री मार्केट इकोनोमीको अगाडि बढायो, त्यस्तै गरी तपाईँ चाइना र इन्डियाको इक्जाम्पल दिएर भन्नुहोस्, इन्डियामा चाहिँ मनमोहन सिंहले चाहिँ अर्थमन्त्री भन्नु भइसकेपछि जुन एउटा फ्री मार्केट इकोनोमी गरिकन एउटा तरिकाबाट, नयाँ तरिकाबाट जान थालिसकेपछि तपाईँले भन्नुभयो दुइटै देशमा बुम हुन थाल्यो। त्यसको केही सम्मको असर नेपालमा पनि आयो। त्यहाँले पहिलोपटक जननिर्वाचित सरकार गिरिजाप्रसाद कोइरालाको सरकार, जसमा चाहिँ हाम्रो डाक्टर रामशरण महतोहरू जस्तो बस्नुभयो गएकोमा चाहिँ त्यसले एउटा फड्को मान्ने काम गर्यो। सुरुमा नयाँ पोलिसीहरू धेरै चिज बन्यो, त्यसले पोलिसीहरूले बन्दा एउटा उदारीकरणको कुराहरू धेरैले आउँदाखेरि धेरै चिजहरू चाहिँ अगाडि बढ्ने चिज भयो। त्यो पछि राजनीतिक अस्थिरता बढ्यो, बेला बेलामा चाहिँ साम्यवादीहरूले राज गर्न थाल्नुभयो, सरकारमा हुन थाल्नुभयो र कतिपय साथीहरूले पुरानो कुराहरू यो उदारीकरणको कुराहरू नबुझ्दाखेरि चाहिँ रोक्ने, त्यसलाई नेगेटिभली हेर्ने र एक्सपिरियन्स नहुँदाखेरि चाहिँ बिजनेस कम्युनिटीसँग चाहिने कुरामा चाहिँ एउटा सहकार्य नहुने, कर्मचारीहरूसँग राम्रोसँग अन्डरस्ट्यान्डिङ नहुने गरेर गर्दा गर्दै हामीको धेरै प्रब्लमहरू भयो भनेदेखि चाहिँ यो सबै चिजको कमजोरी हेरेर मुठीभरका केही व्यापारीहरूले चाहिँ आफूलाई मात्र फाइदा हुने कामहरू गर्नु।
हजुर हजुर
इन जनरल हामीको डेभलपमेन्ट भएको छ, नभएको होइन, तर परिस्थिति अनुसार चाहिँ हामी कसरी अगाडि जानु पर्थ्यो भन्ने कुरा चिज भएन। हेर्नुहोस्, अर्को चिज चाहिँ के भयो भनेदेखि हामीलाई अब यो जनयुद्धको कुरा भयो, आन्तरिक झमेलाहरू भयो, त्यसैलाई मिलाउनु पर्नेमा हामी गयौँ बेसी, होइन। त्यो आइसकेपछि पनि अहिले को सरकार बस्ने, कसलाई टिकाउने भनेपछि प्रायोरिटी सधैँ चाहिँ इकोनोमिक डेभलपमेन्टको नाममा अरू चिजमा बढ्ता चाहिँ प्रायोरिटी भयो। आज म तपाईँलाई एउटा गजबको इन्ट्रेस्टिङ कुरा गर्छु। अब हामी सब्जेक्ट, तपाईँले सब्जेक्टमा नछुटिकन बाहिरमा जानुभएको हुनाले म यसमा जान्छु। अहिले अफ्रिकाको बुर्किना फासो एउटा सानो देश छ, त्यो देशमा अफ्रिकाको अरू देशहरूको हिसाबले गर्दा सधैँ त्यहाँ चाहिँ पोलिटिकल प्रब्लम कुने झन् आर्मीले गर्ने भनिसकेपछि अहिले इब्राहिम टेयर भन्ने एउटा क्याप्टनले चाहिँ कु गरेर चाहिँ अगाडि बढ्यो होइन। अब ऊ अगाडि बढिसकेपछि उसले देशलाई सस्टेनेबल गर्नको निम्ति, फाइनेन्सियली सस्टेनेबल गर्न, जनतालाई सुख दिनको निम्ति र चाहिँ African first, unity among the African भनिकन उहाँले धेरै रिफर्मको कुराहरू गर्नु, even though he is not a democrat, military शासन गरिसकेकोमा चाहिँ उहाँले चाहिँ अब म यो धेरै चिजमा जान्ने, यो चाहिँ यङ म्यान र उसले चाहिँ धेरैचोटि चाहिँ गयो र उसलाई अहिले मिडियामा आएअनुसार चाहिँ उसलाई चाहिँ 18 चोटि 19 चोटि त उसलाई चाहिँ है मार्न कोसिस गरिसक्यो, अप्ठ्यारो गरिसक्यो भने चाहिँ ऊ आफू गरिरहेको छ। यो चिजमा गर्दाखेरि उसले नयाँ किसिमका कुराहरू ल्याउनु खोजेर अहिले तपाईँको अन्तर्राष्ट्रिय दृष्टिकोणबाट नै एउटा इक्जाम्पल भइरहेको छ भनेदेखि विदिन
एकदमै विश्वव्यापी रूपमा।
अफ्रिकामा पनि चाहिँ ऊ अहिले स्टार भइरहेको छ र उसको मिल्ने, उसको पोलिसीहरू गर्न खोज्ने इजार भइरहेछ। स्पेसल्ली भन्नुहोस् न, त्यहाँको गोल्ड माइलहरू, ओइलहरू सबै चाहिँ विदेशी कम्पनीहरूले उनीहरूलाई मट्टी मात्रै दिएर चाहिँ युज गर्न सक्छ। युरेनियम हेर्नुहोस्, चाडको कुरा गरौँ, तपाईँ नाइजेरियाको कुराहरू, युरेनियम चाहिँ सबै चाहिँ युरोपमा फ्रान्सहरूले लिएर जाने, अनि त्यहाँ चाहिँ बत्ती पनि नहुने, त्यहाँ चाहिँ कहिले पनि उन्नति नहुने युरेनियम। भने यो सब कुराहरूमा चाहिँ उन्नतिको निम्ति फड्को गरिरहेछ भनेदेखि त्यही दृष्टिकोणले मैले चाहिँ के भन्छु भनेदेखि हामी कहाँ भएका नेताहरूले यो सब चिज अन्तर्राष्ट्रिय दृष्टिकोण सबै चिज हेरिकन चाहिँ कसरी चाहिँ देशलाई चाहिँ अगाडि फड्को मार्ने भने हेर्नुपर्छ। हेर्नुहोस्, अब म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु, हाम्रो भुटानको कुराहरू। भुटानमा पनि फुल्ली डेमोक्रेसी छैन है, तर पोलिटिकल स्टेबिलिटी छैन। त्यहाँका जम्मै मान्छेहरू पढा लेखा छन्, मन्त्रीहरू लामो समयसम्म एउटै व्यक्तिहरू बस्छन्, भन्नुहोस् त, करप्सन छैन, मान्छे खुसी छ, बुझ्नु भएन। त्यसले गर्दा भुटानको आर्थिक दृष्टिकोण उठ्दैछ। उनीहरूसँग भएको आफ्नो रिसोर्सेसमा चाहिँ हाइड्रो डेभलप गर्दैछ, त्योबाट आफ्नो रिसोर्सेसहरू ल्याउँदैछ भनी सकिसकेपछि मैले भन्नु खोजेको हामीसँग रिसोर्सेस थुप्रो छ। हेर्नुहोस्,
भर्खरै दैलेखमा मिथेन ग्यासको पनि आयो sir.
होइन, यो Middle class सिडल क्लास भनेर त अहिले आएको कुरा गरेँ। हामी कहाँ हाइड्रो पावरको पोटेन्सियलिटी यति थुप्रो छ, अहिले त डेभलप हुँदैछ। हेर्नुहोस्, हाम्रो खेत जम्मै बाँझो छ। हेर्नु, हामी त कृषि प्रधान देश हो नि, यो बाँझो देशलाई कसरी गर्ने? मैले आज तपाईँ यो देशकै एउटा मैले बुर्किना फासोको म पढ्दैछु डेली, कुन तरिकाले चाहिँ त्यहाँको एग्रिकल्चरिस्टहरूलाई, त्यहाँको फार्मर्सहरूलाई मोटिभेट गरेर, सपोर्ट गरेर चाहिँ 2 वर्ष 3 वर्षमै तपाईँको एग्रो प्रडक्ट चाहिँ कहाँबाट कहाँ पुऱ्यायो। आफूलाई आवश्यकता परेको चाहिँ प्रडक्टहरू चाहिँ इन्डस्ट्रियल प्रडक्टहरू चाहिँ कति बढाउँदै गइरहेको छ। भनिसकेपछि हामी कहाँ डेडिकेटेड भएका नेताहरू चाहियो। हेर्नुहोस्, जो पनि हामीले भनेर आज म तपाईँलाई अहिले आएर अहिलेको नेताहरूको मात्र कुरा गर्दिनँ। तपाईँ आज हामी चाहिँ हेरौँ 75 वर्षको तपाईँको 7 सालदेखि पछिको इतिहास राजनीतिमा हेऱ्यौँ भनेदेखि कति चिज अहिले कराएर त हुँदैन नि। यहाँनिर यस्तो गरेँ यस्तो गरेँ, मैले अहिले चाहिँ हाम्रो नेताहरूले बोलेको सुन्छु, 46 सालदेखि यताको चाहिँ करप्सनको चाहिँ स्टडी गरौँ, यो गरौँ, किन 46 साल हेर्नु, 7 सालदेखिकै हेरौँ न, 17 सालदेखिकै हेरौँ न। अहिले कराइराख्नेहरू उहाँहरूको पनि फाइनेन्सियल स्ट्याटस के थियो, राजनीति मात्रै गरेर बस्नेहरूको फाइनेन्सियल स्ट्याटस कहाँ पुग्यो? त्यहाँदेखि गर्दाखेरि मलाई के लाग्छ भने हामी कहाँ कोही नेताहरूकोमा डेडिकेसन हुनु पर्यो, जसले चाहिँ अब म चाहिँ राष्ट्रियता सबमा छ, यो कुरा होइन, तर डेडिकेसन हुनु पर्यो। खालि पुराना कुराहरूमा पनि के फ्याक्ट पत्ता लगाउनु पर्यो, त्यसलाई राम्रा चिजहरूलाई लिनु पर्यो। किन हाम्रो पोलिटिक्समा म एक्चुअली तपाईँका आएको थियो यो इन्टरनेसनल रिलेसनको कुरा चाहिँ गर्ने भनेर त्यो अन्डरस्ट्यान्डिङ थियो।
एकदमै
तर तपाईँले यसमा कुरा निकाल्नु भएको हुनाले मैले यो तपाईँहरूलाई बताइदिएको हो, यो चिजहरू भएको। र त्यस कारणले हामी कहाँ पनि हामीलाई अहिलेको कन्टेक्स्टमा सुट गर्ने दृष्टिकोण र हामी चल्न सक्नुपर्छ। अब अहिले मैले देखेको, म केही समयदेखि म भन्दै आइरहेको छु कि हाम्रो यो रिजनल पोलिटिक्सको कुरामा चाहिँ अब हामीलाई सार्क काम लाग्दैन, त्यो सार्कको मिटिङ पनि बस्दैन, हुँदैन। यो भारत र पाकिस्तानसँगको उनीहरूको आफ्नो चाहिँ मिसअन्डरस्ट्यान्डिङ, झगडा लडाइँ सबले गर्दाखेरि चाहिँ यो सार्क चाहिँ एउटा चाहिँ कुनामा गएर बस्यो, कोल्ड स्टोरेजमा हेर्न केही कामै छैन। ट्याक्स पेयर्स नेपाली जनता अथवा कुनै पनि सार्क रिजनको जनताहरूले तिरेको ट्याक्सको पैसाको मिसयुटिलाइजेसन अवश्य भइसकेको छ र काम छैन यसको हाम्रो, होइन।
एकदम सर, म यसैमा आउन खोज्दै थिएँ कि।
अब तपाईँलाई म यसो भन्छु, यो काम छैन। तर हामीलाई अहिले आवश्यकता भएको, नेपाललाई आवश्यकता भएको कनेक्टिभिटी, बोर्डर एरिया जहाँ छ हाम्रो छ, जहाँ हाम्रो चाहिँ व्यापारका सम्भावना छ, जहाँ हाम्रा नेपालीहरू छन्, हेर्नुहोस् रगतको नेपाली, हेर्नुहोस् पासपोर्ट कहाँको छ भने नेपालीहरू छन्, यो सबैको हेरिकन आपसमा चाहिँ हाम्रो चाहिँ आर्थिक दृष्टिकोणले चाहिँ व्यापार गर्नु सक्ने, हाम्रो चाहिँ रिजनल सेक्युरिटीको कुरा गर्नु सक्ने र हामीले चाहिँ सबैको उत्थान गर्नु सक्ने हिसाबले मैले चाहिँ के भनेदेखि एउटा बाटोको निम्ति सुरु गरेको चाहिँ BBIN भन्थ्यो के, बङ्गलादेश, भुटान, इन्डिया र नेपालको एउटा कनेक्टिभिटी भन्ने थियो, त्यसलाई बढाएर हामीले गर्नुपर्छ। बङ्गलादेशसँग हाम्रो बोर्डर छैन, तर बङ्गलादेशसँग हाम्रो व्यापार हुने, अपार व्यापार हुने सम्भावना छ। व्यापार बङ्गलादेशमा पनि नेपाली मूलका नेपालीहरू थुप्रै छन्। पहिला सुरु त एउटा मन्त्री पनि थिए हेर्नुहोस् नेपाली मूलका। भनिसकेपछि मलाई के लाग्छ भनेदेखि हाम्रो अपार चाहिँ हाम्रो बिजुलीको चाहिँ बङ्गलादेशमा पनि व्यापार हुन सक्ने, भुटानको पनि हुन सक्ने र यो सबै प्रकारले गर्दाखेरि हाम्रो चाहिँ BBIN को चाहिँ एउटा चाहिँ रिजनल चाहिँ हामीले चाहिँ एउटा अर्गनाइजेसन बनाउनु छ र त्यसको मार्फत हामीले चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ गयो भनेदेखि इकोनोमिक डेभलपमेन्ट मात्र होइन, हामीले चाहिँ एउटा सेक्युरिटीको कुराहरूमा पनि हामी अगाडि गर्नु सक्यौँ भनेदेखि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हेर्दा
तर अब यो यहाँले भने जस्तो सार्क चाहिँ सक्रिय, सार्कको भूमिका निकै नै चाहिँ खुम्चिएको अवस्था छ। अहिले पछिल्लो समयमा फेरि बिमस्टेक चाहिँ सक्रिय भएर आयो नि त सर।
हेर्नुहोस्, बिमस्टेक तपाईँको धेरै समयदेखि सार्क हुनुभन्दा अगाडिदेखिको बिमस्टेकको कुरा छ। हेर्नु, सक्रिय होइन, मिटिङहरू हुन्छन्, मिटिङमा चर्चा हुन्छ। बिमस्टेकमा भएको धेरै देशहरू नेपाल छैन, बङ्गलादेश छैन, इन्डिया छैन, सबै तपाईँको बर्मा छ त्यसमा, थाइल्यान्ड छ भने सबै चाहिँ आसियन कन्ट्री छ। आसियन चाहिँ economically politically is more important to them than BIMSTEC. मैले तपाईँलाई अघि नै भन्न, हामी कहाँ BBIN अगाडि अगाडि गर्नु सक्यौँ गयो भने इकोनोमिकल्ली हाम्रो भन्नुहोस् त, आज हाम्रो अफगानिस्तानसँग सार्कको कुरा गर्दा अफगानिस्तानसँग र पाकिस्तानसँग हाम्रो बोर्डर जोडेको छैन, केही छैन, हाम्रो व्यापारिक दृष्टिकोणले के हुन सक्ने, बुझ्नुभयो? तर त्यस मैले कसैले म शब्द उठाउनु बङ्गलादेश, तर बङ्गलादेशसँगको हाम्रो ठुलो व्यापार हुन सक्ने, बिजुलीको व्यापार, उनीहरूको ग्यासको इम्पोर्टको व्यापार, अहिले बङ्गलादेशबाट हामी कहाँ कपडा औषधि सौषधिको इम्पोर्टको व्यापार, उनीहरूको यहाँ इन्भेस्टमेन्टको सुरुवात भएको, हामीले गर्नु सक्ने चिजहरू हामीले भोलि चाहिँ के अरे कलकत्ताको सट्टा अल्टरनेटिभ पोर्ट चाहिँ बङ्गलादेशको युज गर्नु सक्ने रुटहरू, यो सबै चिज भएको हुनाले हामीलाई आवश्यकता भएको हुनाले मैले भनेको थिएँ। त्यो चिज छ अनि थ्रु that हाम्रो अरू कनेक्टिभिटीहरू जान सक्ने पनि छ। त सबैको प्रायोरिटी मैले तपाईँलाई बिमस्टेकको भन्न, बिमस्टेकको कुरा ठिक हो, बिमस्टेकको चाहिँ कुराहरू छ, तर प्रायोरिटी खोइ कहाँ चाहिँ यसको हेर्नु, अहिले सार्कको त एउटा सलिड अफिस भएर सब चिज भएर ठुलो लेभलमा राखेर काम गर्यो।
हजुर।
साफ्टाको कुरा आयो, तर त्यो साफ्टालाई पनि प्रयोग गर्नु सकेन। त्यस कारणले गर्दाखेरि समय र परिस्थिति अनुसार चाहिँ हामीले देशलाई फाइदा हुने, जनतालाई सेवा दिनु सक्ने कामहरूमा हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै गरी अर्को अहिले हामीलाई धेरै इम्पोर्टेन्ट इकोनोमिक कारणको कुरा चाहिँ के छ भने ठाउँ ठाउँमा अहिले मैले अफ्रिकाकै एउटा माली, नाइगर र यो बुर्किना फासोले चाहिँ AES भनेर एउटा आफ्नो तिनवटा देशको चाहिँ एउटा ग्रुप बनाएको उनीहरू। अब उनीहरूको चाहिँ पोलिटिकल सबै चिज, तर हामीले चाहिँ इकोनोमिक डेभलपमेन्ट गर्नको निम्ति यो दुईवटा ठुलो देशसँग हुँदा हामीले एउटा चाहिँ राम्रो चाहिँ इकोनोमिक फोरम चाहिँ चाइना नेपाल इन्डिया CNI भन्ने पनि हुन्छ, चाहिँ एउटा फोरम चाहिँ हामीले गर्नुपर्छ। हेर्नु, यो चाइनालाई पनि जरुरी छ, भारतलाई पनि जरुरी छ, यो सँगसँगै बस्दाखेरि हामीलाई पनि जरुरी छ। किनभनेदेखि सेक्युरिटी पोइन्ट अफ भ्यूबाट सधैँ नेपाललाई हेर्ने नजरहरूले नेपालमा कोही अरू आएर चाहिँ चाइनामा के गर्छ कि इन्डियामा के गर्छ कि, चाइनाले नेपाललाई युज गरेर इन्डियामा के गर्छ कि, इन्डियाले नेपाललाई युज गरेर चाइनाले, सबै त्रास छ क्या। तर हामीले एउटा सेक्युरिटी पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले चाहिँ सबलाई एउटा ब्यालेन्समा राखेर सँगै अगाडि जान सक्यौँ भनेदेखि चाइनाको पनि प्रोटेक्सन हुन्छ, इन्डियाको पनि प्रोटेक्सन हुन्छ, नेपालको पनि प्रोटेक्सन छ। एक अर्को चिज इकोनोमिक आस्पेक्टमा दुइटै यो देश यत्रो बुम भइरहेको छ, चाइना र इन्डिया, भएर हामी चाहिँ ठन्डा आराममा छौँ। हेर्नु, आज तपाईँ नेपालको इतिहास हेर्नुहोस्, लिच्छवी कालको इतिहास हेर्नुहोस्, तपाईँ चाहिँ किराँतको इतिहास हेर्नु, मल्लकालीनको हिसाब हेर्नुहोस्, हाम्रो कसरी चाहिँ ट्रेडहरू हुन्थ्यो हेर्नु, भ्रिकुटी कसरी गए, अर्नीको कसरी गए। हाम्रो चाहिँ एउटा भारतबाट सँगको व्यापार र त्यो सँगैको गरिकन हाम्रो टिबेटको व्यापार र टिबेट मार्फत चाइनाको गएको व्यापार प्लस हाम्रो चाहिँ तपाईँको के अरे कल्चरल एक्सचेन्जको कुराहरू, टेक्नोलोजीका कुराहरू सब के के थियो हेर्नुहोस्, इतिहासकै कुरा गर्नु होइन। हाम्रो यो त्यतातिर हामीले भोट चाइनातिरको कुरा गर्छौँ भनेदेखि हाम्रो इन्डियासँगको त हाम्रो धार्मिक सबै कारणबाट कति छन् भन्नुहोस् त। अब भगवान् बुद्ध नै गएर त्यहाँ गएर चाहिँ बुद्धत्व प्राप्त गरेर चाहिँ यत्रो गर्नुभएको छ। कति चाहिँ भारतमा जन्मिएका ऋषिमुनिहरू चाहिँ हाम्रो हिमालयमा आएर चाहिँ जन्मेका आएर चाहिँ हामी कहाँ चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ बौद्धत्व प्राप्त गर्नुभएको छ। हाम्रो तपाईँको उत्तरतिर भ्रुकुटी गयो भनेदेखि तपाईँको दक्षिणतिर सीता गएर चाहिँ कति हाम्रो चाहिँ आफ्नो आफन्त गरेको छौँ। त्यहाँदेखि यो सब कन्टेक्स्टलाई हामीले पुर्खाको कुरा, पुरानो कुराहरू धार्मिक दृष्टिकोण पनि अहिले पनि हामीले सँगै गर्नु सक्यो भने र हामीले यसमा नेपालले यो कुरामा धेरै प्रयास गरेर गर्नु सक्यो भनेदेखि हामी धेरै माथि जान्छौँ जस्तो मलाई लाग्छ।
एकदम एउटा प्रसङ्ग चाहिँ उठाउनै पर्छ होला। जस्तो अहिलेको विश्व परिवेशमा विभिन्न राष्ट्रहरू चाहिँ अहिले तनावमा छन् होइन, द्वन्द्वमा फँसिराखेको अवस्था छ। अब केही समय अगाडि हाम्रै छिमेकी राष्ट्र भारत पाकिस्तान पनि आम्ने सामने भएको अवस्था थियो। अहिले तपाईँको इजरायल र चाहिँ इरानको जो चाहिँ प्रसङ्ग आएको छ, रुस र रसिया, रुस र युक्रेनको छ। अब इरान र इजरायलको यो चाहिँ मामलामा अमेरिका पनि त्यसमा इन्भल्भ भएर ओपनली आइसकेको अवस्था छ। विश्वमा यो जुन किसिमको एउटा द्वन्द्वग्रस्त अवस्था, एउटा युद्धको चाहिँ अवस्था जुन देखिराखेको छ नि सर, यसले चाहिँ जस्तो हामी जस्तो ग्रोइङ इकोनोमी जो चाहिँ हामी चाहिँ खास गरिकन आयातमा निर्भर छौँ, हामीलाई कस्तो असर पार्छ होला? फेरि अनि सँगसँगै हाम्रो यो पञ्चशीलको सिद्धान्तहरू छ, यस्तो बेला धेरै चाहिँ हाम्रो मुलुकले लिने अडानहरूमा पनि बेला बेला प्रश्न पनि उठ्ने गर्छन्।
अब हेर्नुहोस्, यो द्वन्द्वको हामी इतिहास हेर्दै गयौँ भनेदेखि द्वन्द्व सधैँ भइरहेको छैन। आज तपाईँ चाहिँ रसिया र युक्रेनको कुराहरू गर्नुभयो, तपाईँ आजभन्दा 5 वर्ष अगाडिसम्म पनि हामी बल्कन स्टेटहरूमा कति चाहिँ तपाईँको चाहिँ उ थियो हेर्नु, चाहिँ वार थियो।
हजुर,
युरोपमा कहिले चाहिँ वार नभइकन बसेको समय छ हेर्नु। एउटा सधैँ इतिहासले हेर्नुहोस्, मिडल इस्ट सधैँ तनाव छ। मिडल इस्टमा हेर्नुहुन्छ भनेदेखि कुनै न कुनै तरिकाबाट सधैँ तनाव भइरहेको हुन्छ। रिसेन्टली पनि मिल्यो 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 भन्दाखेरि प्यालेस्टाइनियन्सहरू माथि चाहिँ जुन इजरायलले गर्यो, उनीहरूको आफ्नो समस्याको कुरा सब चिजमा भएको चिज गरेको छ भनेदेखि सर्टेन कुराहरू युक्रेनियन र रसियाको कुरा त युक्रेनियन चाहिँ आर्थिक दृष्टिकोणले राम्रो भइरहेको थियो, उनीहरूको प्रगति राम्रो थियो, उनीहरूका रिसोर्सेस राम्रो थियो, एजुकेटेड मान्छेहरू थिए, डेभलप गर्दै थियो। भनिसकेपछि एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि चाहिँ हिजो सोभियत युनियनबाट टुक्रिएर जाँदा चाहिँ कस्ता खाले अन्डरस्ट्यान्डिङहरू थिए त्यो ब्लकमा बस्नेहरूको, भनिसकेपछि नाटोमा बसेका मान्छेहरूको चाहिँ के ब्लकेट छ, कस्तो छ भने चाहिँ त्यस कारणले यो कुराहरूलाई हामीले चाहिँ सोध्नु, सबैतिरबाट सोध्नुपर्छ। आज तपाईँको अमेरिकन्सहरूको इन्भल्भमेन्ट, अमेरिकन्सहरूको चाहिँ इन्भल्भमेन्ट हाम्रो पोलिटिक्समा जुन अमेरिकन्सहरूको चाहिँ इन्भल्भमेन्ट सबै यो देख्नुहुन्छ भनेदेखि सबै ठाउँ हेर्नुहोस्, फार इस्टदेखि तपाईँ जापानदेखि तपाईँ चाहिँ तपाईँको भियतनामकै वारको कुरा गरौँ होइन, फिलिपिन्सको, इन्डोनेसियाको होइन, र ब्रिटिसर्सहरूले मलेसियामा गरेको कुराहरूको हेर्नु, म सेकेन्ड वर्ल्ड वार पछिको कुरा गर्दैछु म, बुझ्नु भएन। मिडल इस्टमा कुवेतमा थिएन, इराकमा थिएन, अफ्रिकामा तपाईँ गद्दाफीका थिएन, लेबनानमा थिएन, हो। भनिसकेपछि यस्ता चिजहरू सधैँ भइरहेछन्। इरान र इजरायलको अहिले मात्रै त होइन नि, भन्नुहोस् त। इरानलाई 1989मा ओके कहिले पनि अमेरिकाले चाहिँ एट्याक गरेकै थियो, उनीहरूको त्यहाँ झगडा भएकै थियो। त्यत्रो अमेरिकन्सहरूलाई चाहिँ तपाईँको होस्टेज बनाएर चाहिँ इरानले कति वर्षसम्म राखेकै थियो हेर्नुहोस्, पछि कसरी फुत्केर आयो। भनिसकेपछि यो चिजहरू चलिरहेकै छैन। तर अब यस्ता यो राजनीति जुन चलिरहेको छ, जुन चिज यो द्वन्द्वको कुराहरू चलिरहेको छ, आज भन्नुहोस् न तपाईँ युरोपमा यमनको कुरा हेर्नु, हिजो जातीय दृष्टिकोणले आज देश फुट्दै गऱ्यो, पुरानो युगोस्लाभियाको तपाईँको बाल्कन स्टेट्सहरूमा कति झगडा थियो भन्नुहोस् त, अहिले पनि कति चाहिँ ठाउँमा डराउँछ, कति डेभलप हुन सक्ने ठाउँहरू थियो भने सकेपछि आज तपाईँको अफ्रिकाकै कुराहरू जम्मा 54वटा देश छ अफ्रिकामा, 1.1 बिलियन पिपुल छ, आपसमा कति लडाइरहेको थियो, किनभनेदेखि आफ्नो आफ्नो स्वार्थहरूको निम्ति पूर्ति गर्नको निम्ति सब भइरहेको थियो होइन। त्यहाँदेखि के छ भनेदेखि हामीले आउँदो पुस्ताहरूलाई एउटा राम्रो तरिकाले जान सकोस् भन्नको निम्ति हामीले शान्तिको मेसेज दिन सक्नुपर्छ। र हामीले अहिलेको अवस्थामा नै नेपालले हाम्रो कुटनीतिक चाहिँ राम्रो तरिकाले गरेर हामी यो सब चिजबाट चाहिँ एउटा बचेर बस्न सक्नुपर्छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँका महत्त्वपूर्ण विचार, मुलुकको आर्थिक अवस्था सँगसँगै अन्तर्राष्ट्रिय परिस्थितिहरूको विषयमा पनि यहाँका विचारहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद छ हजुरलाई।
हस् त, मलाई पनि आएर बोल्ने मौका दिनुभयो र सब्जेक्टमा नभए पनि अरू कुरामा बोल्नु पाउने पायो र आफ्ना मेरा कुराहरू चाहिँ तपाईँको मार्फत, तपाईँको टेलिभिजन कम्पनीको मार्फत जनतामा राख्नु पाएकोमा म तपाईँहरूसँग आभारी छु र धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुर्व सांसद दिव्यमणि राजभण्डारी। यो सँगै अहिलेको एबिसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला।